अहिले धरानको घटनालाई लिएर हेर्दाखेरि राजेश खिमधुम सर र शुक्र मिस राईको चाहिँ खास के हो यो काण्ड?
राइट। यो काण्ड त अब आइरहेछ, तपाईँ हामीले हेरिराखेकै छौँ होइन।
हजुर
यो जुन सुरुमा तपाईँले डायलग दिनुभयो बुझ्दाखेरि त्यस्तै लाग्यो मलाई।
भन्नाले
अब दिनुभयो नि त, अब मिल्दाखेरि के नमिल्दाखेरि अब बलात्कार भन्ने यो यस्तै खालको आएको छ। किनभने यो बलात्कार गरेको हो भने जुन दिन उहाँलाई गरेको थियो त्यही दिन अथवा धेरै सोच्दा भनेको एक हप्ता होइन, त्यतिभित्र गरिसक्ने कुरा हो नि त यो।
हजुर,
अब कति वर्ष भइसक्यो अरे, कहाँ जाँदाखेरि गरे, त्यो सबै पहिला मिलेर गर्ने अनि पछि यो दिने जस्तो लाग्यो मलाई। होइन भने बलात्कार गरेको त इमिडिएट गरिहाल्छ नि त, के पर्खेर बस्ने कुरा हुन्छ र त्यो?
त्यहाँ त बलात्कार भन्दा पनि अलिकति प्रलोभन जस्तो पनि देख्यो त। फेरि त्यो लेडिज महिलाको कुरा सुन्दाखेरि मेरो श्रीमतीसँग डिभोर्स गरेको, तिमीलाई बिहा गर्छु भन्दै बोल्नु भएको थुम्की अनलाइन मिडियामा मैले देखेको थिएँ त।
होला त उहाँहरू सल्लाह भयो होला, के भयो होला, त्यो बहिनीले के भन्नुभयो होइन, त्यो विषयमा हामीलाई केही थाहा छैन।
हजुर।
तर बाहिरबाट हेर्दाखेरि अब सबैले भन्दाखेरि सिम्पल भन्नुपर्दाखेरि अब बलात्कार भइसके पछाडि यत्रो वर्षसम्म त मान्छेले पर्खेर बस्दैन कि चाहिँ त्यो बहिनी अब अन्डर एज सानोतिनो हप्की दप्की हो भने पनि कुरा अलिक फरक आउँछ। तर अब उहाँ त अलरेडी मेचर देखिनुहुन्छ, एक वर्ष अगाडि बलात्कार भयो भनेर अहिलेसम्म के पर्खिनु भयो, फेरि बलात्कार पछाडि पनि बारम्बार भेटेर उहाँहरूसँगै काम गरेको देखिन्छ। अनि यो हिसाबले चाहिँ म यसलाई चाहिँ अलिकति कुरा नमिल्दाखेरि यो भनिदिएको जस्तो मात्रै लाग्छ।
टिकटकमा पनि कहिले कहिले आएर लाइभ बस्नुहुन्छ, अबको धरानको स्थानीय सरकारको मेयर चाहिँ राजेश खिमधुमलाई बनाउनु पर्छ पनि भन्नुहुन्छ।
त्यही त, उहाँको कुनै बोलीको ठेगाना देखिँदैन होइन। अनि बलात्कार हो भनेदेखि अहिलेसम्म चाहिँ अब यत्रो पर्खेर बस्ने कुरा आउँदैन थियो। त्यो इमिडिएट जुन दिन बलात्कार भयो त्यही दिनै गर्नु पर्थ्यो, नगर्दा पनि यसै हप्ता 10 दिनभित्र त गरिसक्नुपर्ने कुरा हो उहाँ जतिको व्यक्तिले होइन। र अब एक वर्ष पछाडि चाहिँ मलाई एक वर्ष अगाडि बलात्कार गऱ्यो भन्दै हिँड्ने, फेरि सँगसँगै डुल्ने हिँड्ने, त्यो त मिल्दैन होला।
राजेश खिमधुम तपाईँहरूको पार्टीको केन्द्रीय सदस्यमै पर्नुहुन्छ होइन?
हो, केन्द्रीय सदस्य हो।
उहाँले फेरि लामो स्ट्याटस लेखेर अध्यक्षज्यूलाई के भन्नुभयो भने पार्टीले यस्तो आपद विपद पर्दाखेरि सहयोग गर्नुहुन्छ होला, अनुसन्धान गर्नुहुन्छ होला, सत्य तथ्य निकाल्नुहुन्छ होला भनेको कसैलाई नभनिकन फेसबुकबाट एकैचोटि मलाई कारबाही भयो भन्ने प्रश्न भनौँ न स्ट्याटस लेख्नु भएको छ। तपाईँहरूको पार्टीमा त विधि विधान त केही रहेनछ नि, सबैजना यसमेन मात्रै रहेछ तपाईँहरू।
होइन, यसलाई कारवाही भन्दैन हौ, यसलाई कसरी कारवाही भन्ने? उहाँलाई अब पार्टीको साधारण सदस्यता नरहने गरी भएको भने यसलाई कारवाही भनिन्थ्यो। तर उहाँलाई यस्तो लालसानाहरू लागिरहँदाखेरि छानबिन सत्य तथ्य होस् भन्नको लागि उहाँलाई चाहिँ के गरिएको भने अहिलेको लागि केन्द्रीय सदस्यबाट हटाइएको मात्रै हो। तर उहाँ पछि क्लिन भएर आइसकेपछि फेरि केन्द्रीय सदस्य नै हुनुहुन्छ नि, कसरी कारवाही हुन्छ? यो कारवाही भन्दैन यसलाई, निलम्बन
गुनासो त रहेछ नि त, केन्द्रीय सदस्यहरू कसैलाई पनि भन्नु भएन भन्ने छ क्या। विधि विधान चाहिँ रहेनछ नि पार्टीमा, वान म्यान किम जोन टाइपकै रहेछ पार्टी हर्क साम्पाङ।
होइन। त्यहाँभित्र अब टपभित्र
किनभने हर्क साम्पाङ देशभक्ति नेता हो, त्यसमा दुई मत छैन, तर विधि विधान चाहिँ रहेनछ भन्ने प्रश्न।
होइन, यस्तो छ, हाम्रो श्रम संस्कृति पार्टीको कारवाही गर्ने अधिकार एकैजना मात्रै व्यक्ति हो, त्यो भनेको अध्यक्ष हर्क साम्पाङ हो। यसरी नै हाम्रो विधानमा लेखिएको छ। तर हामीले जिल्लाबाट, नगरपालिकाबाट, वडाबाट कुनै पनि व्यक्तिले त्यस्तो गर्छ भने सिफारिस गर्न चाहिँ सकिन्छ। अनि लास्ट फाइनल डिसिजन भनेको उहाँले दिने हो। अनि उहाँको त्यो डिसिजनमा पनि उहाँलाई कारवाही भइसकेको छैन। यसो यो अब सत्य तथ्य छानबिनको लागि चाहिँ निलम्बन गरिएको मात्र हो। अनि पछि उहाँ क्लिन हुनुहुन्छ भने त फेरि पछि आइहाल्नुहुन्छ नि।
तपाईँहरूकै पार्टीको अब नगरको सहसचिव कि के हुनुहुँदो रहेछ होइन शुक्र राई, उहाँले पनि भन्नुभयो त यो पार्टीमा विधि विधान केही छैन, महिलाहरू एकदमै पीडित छ, त्यहाँ बोल्नै नमिल्ने अपशब्दहरू बोलेको छ।
हो है, मान्छेले
तपाईँहरूले पनि त मानहानि मुद्दा लगाएर साइजमा ल्याउनु पर्यो होला नि त।
होइन उहाँलाई
एउटा महिलाले गर्दाखेरि लाखौँ महिला माथि पनि त त्यहाँ त प्रश्न उठ्यो नि त अब त।
कारवाही भइसकेको छ। अब नेपालमा अब यो अहिले लोकतान्त्रिक अभ्यास भइरहेको अवस्थामा अब मान्छेको बोल्ने पाउँदो रहेछ, उहाँले बोल्नु भइरहेको छ, त्यस्तो बोल्ने कैयौँ हुन्छ, त्यसको पछाडि लागेर सकिँदैन। तर उहाँलाई चाहिँ अब के हो, पार्टीले कारवाही नै भइसकेको अवस्था छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँले त अब उहाँलाई मनमा लागेको जे पनि बोल्नु भएको छ, त्यो कसले विश्वास गरिदिने होइन, त्यो पनि हो।
ग्यासमा त अनि पुरानो एमाले काङ्ग्रेस माओवादीले कालो बजारी गरेर मिलेर ग्यासभित्र लुकाएको भन्ने आयो त न्युज।
अनि सरकारले त्यसरी भन्नु पाइन्छ? म सरकार चलाइरहेको छु, यो एमाले काङ्ग्रेसले गर्दा भनेर हुन्छ? त्यो त हावा कुरा फटा कुरा भइगयो नि यार।
ल्याओस् न क्र्याप झ्याप गरेर, कसले लुकाउँदैछ? को हो त सरकार त?
इन्डियाबाट पनि ग्यास सप्लाई भएकै देखियो, समाचारमा छापछाप्ती नै आयो।
देखियो त। सरकारले यो भनेर पन्सिनु पाउँदैन। एमाले, काङ्ग्रेस, माओवादीले लुकायो के भनेर पाउँदै पाउँदैन। यो सरकारको आफ्नै अधिकार हो। अधिकार प्रयोग गरेर जनता सामु ग्यास पुर्याउन सक्नु भनेको चाहिँ सरकारको के हो, एउटा राम्रो सक्षम देखिन्छ। तर सरकारले यो पुरानो पार्टीहरूले लुकायो, काम गर्न दिएन भन्ने कुरा होइन। उहाँलाई दुई तिहाई लगभगको हामीले चाहिँ मत दिएको छ जनताले, के को लागि त? त्यो एमाले काम गर्न दिएन भनेर बस्नको लागि त होइन नि, काङ्ग्रेसले काम गर्न दिएन भने त्यो त सरकारले आफूले गर्ने काम हो नि त।
हजुर।
त्यस्तो त उहाँहरूले त एन्सर दिनै मिल्दै मिल्दैन होइन। बरु संसारभरि नै ग्यास सर्टेज भयो भन्न मिल्छ होइन, तर यसको ग्यास नपुग्दाखेरि सरकारले जनतालाई के गर्न सकिन्छ, त्यसको विकल्प पनि सरकारको विकल्प सुद्धा आउनुपर्छ। यदि
तपाईँलाई कस्तो लाग्छ, यो सरकार दुई तिहाईको छेउछाउको सरकार छ, तर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने सङ्केत चाहिँ देखिनँ मैले।
आफै पर्छ के को कारवाही गर्ने? अब भ्रष्टाचारी खोज्दै गएपछि त आफैमा आइपुग्छ भने के कारवाही गर्ने?
हिजो समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दाईले के भन्नुभयो भने हामीसँग दुई तिहाई भए पनि हामी संविधान भनौँ न अब संशोधन गर्दिनौँ, त्यतिले म चाहिँ पुग्दैन भन्ने भयो। त्यहाँ संशोधन गरेर नेताहरूलाई जेल हाल्ने कुरा त नहोला जस्तो बुझ्यो हामीले त। अभन्दा अलङ्कार त बुझ्नु पऱ्यो।
के को अब लास्टमा आफैलाई आइपुग्छ भनेपछि कहाँ गर्छ? त्यो नि त
तर फेरि त्यहाँ सामान्य प्रधानमन्त्री बालेन शाहको टिमले चाहिँ सक्दो भेटेकोलाई चाहिँ कराप झ्याप बनाइहालौँ भन्ने छ गृहमन्त्री।
यस्तो छ क्या। अब यत्रो के अरे जितेर सरकार चलाएको यतिका दिन भइसक्यो होइन।
हजुर
अनि यसको यो सरकार आउनमा जेनजीको ठुलो हात थियो, योगदान थियो।
हजुर योगदान तर प्लान्टेड हो नि त सर।
अनि होइन प्लान्टेड होस् जेसुकै होस्, जेनजीको पहिलो माग के थियो होइन, भ्रष्टाचारको विरुद्धमा हो नि त।
हजुर हजुर।
अनि उहाँहरूले अहिलेसम्म भ्रष्टाचारी को कोलाई लिएर कारवाही गरौँ, जिरो छ नि अहिलेसम्म, कसैलाई लिएर कारवाही गर्न सकेको छ?
यो चोटि त बालेन शाह मधेसको छोरालाई चाहिँ देशको प्रधानमन्त्री बनाउने भनेर पो मधेसको सबै टाकानटुकुन नेताहरू डाक्टर सीके राउतहरू जस्तो महन्ता ठाकुरहरू जस्तोले चुनाव भएर बालेन शाह नआइदिएको भए त यहाँ त यसरी त आउँदैन थियो नि। अलिकति अर्कोचोटि यो सांसदहरू आदि उदि आउँछ जस्तो लाग्दैन मलाई सिंहदरबारमा।
त्यही त बालेन शाहलाई उहाँले रविजीहरूले ल्याउनुको मुख्य कारण के हो? यो पार्टीले धेरै मत ल्याएर जित्ने कुरा हो। जितेर फाइदा कसलाई जान्छ त? बालेन शाह त अफकोर्स प्रधानमन्त्री भयो, तर फाइनल्ली यसको फाइदा त रवि लामिछानेले लिने हो नि त। जुन चाहिँ हिजोसम्म कहिले आज यो जेलमा भोलि कुन जेलमा कुदाकुद भइराखेको हार खाइसकेको थिएन होइन। र उहाँलाई चोखाउनको लागि पनि एउटालाई प्रधानमन्त्री दिएर चाहिँ उहाँ चोखिँदै हुनुहुन्छ, यो हो नि त कुरा। खै जीबी राई ल्याउँछु भनेको कति दिनमा ल्याउँछु भन्नेहरू उहाँहरूले होइन, अहिले जीबी राई कहाँ छ? अनि यो कुरा जस्तो यो चोखिएर चोखिने कुरा चाहिँ होइन क्या, यो पछिसम्म अर्को नयाँ जेनेरेसन नआइन्जेलसम्म पनि रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठगकाण्डमा मिसिएको भनेर जनताको मनसपटलमा बसिसकेको चिज हो यो। यति कुरा बुझ्नुहोस्। यो तपाईँले रवि लामिछाने भन्ने बित्तिकै साइडमा ओ सहकारी काण्ड भनेर चाहिँ यो चाहिँ डेफिनेटली सबै जनताको दिमागमा बसिसकेको कुरा हो के। यो चोखाएर चोखिँदैन, पशुपतिकोमै लगौँ, कुनै ठाउँ लगेर दुधले धोयोस् कि होइन बुधले धोयोस् कि, यो धुने कुरै होइन।
हजुर। तर
यो कुरा चाहिँ सत्य कुरो हो।
यो चोटि त बालेन शाह मधेसको छोरालाई चाहिँ देशको प्रधानमन्त्री बनाउने भनेर पो मधेसको सबै टाकानटुकुन नेताहरू डाक्टर सीके राउतहरू जस्तो महन्ता ठाकुरहरू जस्तोले चुनाव भएर बालेन शाह नआइदिएको भए त यहाँ त यसरी त आउँदैन थियो नि। अलिकति अर्कोचोटि यो सांसदहरू आदि उदि आउँछ जस्तो लाग्दैन मलाई सिंहदरबारमा।
त्यही त बालेन शाहलाई उहाँले रविजीहरूले ल्याउनुको मुख्य कारण के हो? यो पार्टीले धेरै मत ल्याएर जित्ने कुरा हो। जितेर फाइदा कसलाई जान्छ त? बालेन शाह त अफकोर्स प्रधानमन्त्री भयो, तर फाइनल्ली यसको फाइदा त रवि लामिछानेले लिने हो नि त। जुन चाहिँ हिजोसम्म कहिले आज यो जेलमा भोलि कुन जेलमा कुदाकुद भइराखेको हार खाइसकेको थिएन होइन। र उहाँलाई चोखाउनको लागि पनि एउटालाई प्रधानमन्त्री दिएर चाहिँ उहाँ चोखिँदै हुनुहुन्छ, यो हो नि त कुरा। खै जीबी राई ल्याउँछु भनेको कति दिनमा ल्याउँछु भन्नेहरू उहाँहरूले होइन, अहिले जीबी राई कहाँ छ?
अनि यो कुरा जस्तो यो चोखिएर चोखिने कुरा चाहिँ होइन क्या, यो पछिसम्म अर्को नयाँ जेनेरेसन नआइन्जेलसम्म पनि रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग काण्डमा मिसिएको भनेर जनताको मनसपटलमा बसिसकेको चिज हो यो। यति कुरा बुझ्नुहोस्। यो तपाईँले रवि लामिछाने भन्ने बित्तिकै साइडमा ओ सहकारी काण्ड भनेर चाहिँ यो चाहिँ डेफिनेटली सबै जनताको दिमागमा बसिसकेको कुरा हो के। यो चोखाएर चोखिँदैन, पशुपतिकोमै लगौँ, कुनै ठाउँ लगेर दुधले धोयोस् कि होइन बुधले धोयोस् कि, यो धुने कुरै होइन।
हजुर, तर दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको ललितपुर जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ।
यो कुरा चाहिँ सत्य कुरो हो।
सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
सर, आरामै हुनुहुन्छ?
आराम हो।
सर, आज चाहिँ अलिकति तपाईँहरूको पार्टीमा अलिक धेरै काण्डै काण्ड आयो भन्ने समाचारहरू सामाजिक सञ्जालमा छ, तर नेपालमा एक यस्तो धेरै केसहरू छ, मिल्दा चाहिँ चमत्कार, बाजी बसी बलात्कार भन्ने चलन पनि छ। धेरै भनौँ न होइन, केटाहरूलाई अहिले समस्या परेको छ, पीडित अहिले केटाहरू पनि छ अनि लेडिजहरू पनि पीडितै हुनुहुन्छ। अहिले धरानको घटनालाई लिएर हेर्दाखेरि राजेश खिमधुम सर र शुक्र मिस राईको चाहिँ खास के हो यो काण्ड?
राइट, यो काण्ड त अब आइरहेछ, तपाईँ हामीले हेरिराखेकै छौँ होइन।
हजुर,
यो जुन सुरुमा तपाईँले डायलग दिनुभयो बुझ्दाखेरि त्यस्तै लाग्यो मलाई।
भन्नाले?
अब दिनुभयो नि त, अब मिल्दाखेरि के नमिल्दाखेरि अब बलात्कार भन्ने यो यस्तै खालको आएको छ। किनभने यो बलात्कार गरेको हो भने जुन दिन उहाँलाई गरेको थियो त्यही दिन अथवा धेरै सोच्दा भनेको एक हप्ता होइन, त्यतिभित्र गरिसक्ने कुरा हो नि त यो।
हजुर,
अब कति वर्ष भइसक्यो अरे, कहाँ जाँदाखेरि गरे, त्यो सबै पहिला मिलेर गर्ने अनि पछि यो दिने जस्तो लाग्यो मलाई। होइन भने बलात्कार गरेको त इमिडिएट गरिहाल्छ नि त, के पर्खेर बस्ने कुरा हुन्छ र त्यो?
त्यहाँ त बलात्कार भन्दा पनि अलिकति प्रलोभन जस्तो पनि देख्यो त। फेरि त्यो लेडिज महिलाको कुरा सुन्दाखेरि मेरो श्रीमतीसँग डिभोर्स गरेको, तिमीलाई बिहा गर्छु भन्दै बोल्नु भएको थुम्की अनलाइन मिडियामा मैले देखेको थिएँ त।
होला त उहाँहरू सल्लाह भयो होला, के भयो होला, त्यो बहिनीले के भन्नुभयो होइन, त्यो विषयमा हामीलाई केही थाहा छैन।
हजुर।
तर बाहिरबाट हेर्दाखेरि अब सबैले भन्दाखेरि सिम्पल भन्नुपर्दाखेरि अब बलात्कार भइसके पछाडि यत्रो वर्षसम्म त मान्छेले पर्खेर बस्दैन कि चाहिँ त्यो बहिनी अब अन्डर एज सानोतिनो हप्की दप्की हो भने पनि कुरा अलिक फरक आउँछ। तर अब उहाँ त अलरेडी मेचर देखिनुहुन्छ, एक वर्ष अगाडि बलात्कार भयो भनेर अहिलेसम्म के पर्खिनु भयो, फेरि बलात्कार पछाडि पनि बारम्बार भेटेर उहाँहरूसँगै काम गरेको देखिन्छ। अनि यो हिसाबले चाहिँ म यसलाई चाहिँ अलिकति कुरा नमिल्दाखेरि यो भनिदिएको जस्तो मात्रै लाग्छ।
टिकटकमा पनि कहिले कहिले आएर लाइभ बस्नुहुन्छ, अबको धरानको स्थानीय सरकारको मेयर चाहिँ राजेश खिमधुमलाई बनाउनु पर्छ पनि भन्नुहुन्छ।
त्यही त, उहाँको कुनै बोलीको ठेगाना देखिँदैन होइन। अनि बलात्कार हो भनेदेखि अहिलेसम्म चाहिँ अब यत्रो पर्खेर बस्ने कुरा आउँदैन थियो। त्यो इमिडिएट जुन दिन बलात्कार भयो त्यही दिनै गर्नु पर्थ्यो, नगर्दा पनि यसै हप्ता 10 दिनभित्र त गरिसक्नुपर्ने कुरा हो उहाँ जतिको व्यक्तिले होइन। र अब एक वर्ष पछाडि चाहिँ मलाई एक वर्ष अगाडि बलात्कार गऱ्यो भन्दै हिँड्ने, फेरि सँगसँगै डुल्ने हिँड्ने, त्यो त मिल्दैन
राजेश खिमधुम तपाईँहरूको पार्टीको केन्द्रीय सदस्यमै पर्नुहुन्छ होइन?
हो। केन्द्रीय सदस्य हो।
उहाँले फेरि लामो स्ट्याटस लेखेर अध्यक्षज्यूलाई के भन्नुभयो भने पार्टीले यस्तो आपद विपद पर्दाखेरि सहयोग गर्नुहुन्छ होला, अनुसन्धान गर्नुहुन्छ होला, सत्य तथ्य निकाल्नुहुन्छ होला भनेको कसैलाई नभनिकन फेसबुकबाट एकैचोटि मलाई कारबाही भयो भन्ने प्रश्न भनौँ न स्ट्याटस लेख्नु भएको छ। तपाईँहरूको पार्टीमा त विधि विधान त केही रहेनछ नि, सबैजना यसमेन मात्रै रहेछ तपाईँहरू।
होइन, यसलाई कारवाही भन्दैन हौ। यसलाई कसरी कारवाही भन्ने? उहाँलाई अब पार्टीको साधारण सदस्यता नरहने गरी भएको भने यसलाई कारवाही भनिन्छ। तर उहाँलाई यस्तो लालछनाहरू लागिरहँदाखेरि छानबिन सत्य तथ्य होस् भन्नको लागि उहाँलाई चाहिँ के गरिएको भने अहिलेको लागि केन्द्रीय सदस्यबाट हटाइएको मात्रै हो। तर उहाँ पछि क्लिन भएर आइसकेपछि फेरि केन्द्रीय सदस्य नै हुनुहुन्छ नि, कसरी कारवाही हुन्छ? यो कारवाही भन्दैन यसलाई, निलम्बन
गुनासो त रहेछ नि त, केन्द्रीय सदस्यहरू कसैलाई पनि भन्नु भएन भन्ने छ क्या। विधि विधान चाहिँ रहेनछ नि पार्टीमा, वान म्यान किम जोन टाइपकै रहेछ पार्टी हर्क साम्पाङ।
होइन। त्यहाँभित्र अब टपभित्र
किनभने हर्क साम्पाङ देशभक्ति नेता हो, त्यसमा दुई मत छैन, तर विधि विधान चाहिँ रहेनछ भन्ने प्रश्न।
होइन, यस्तो छ, हाम्रो श्रम संस्कृति पार्टीको कारवाही गर्ने अधिकार एकैजना मात्रै व्यक्ति हो, त्यो भनेको अध्यक्ष हर्क साम्पाङ हो। यसरी नै हाम्रो विधानमा लेखिएको छ। तर हामीले जिल्लाबाट, नगरपालिकाबाट, वडाबाट कुनै पनि व्यक्तिले त्यस्तो गर्छ भने सिफारिस गर्न चाहिँ सकिन्छ। अनि लास्ट फाइनल डिसिजन भनेको उहाँले दिने हो। अनि उहाँको त्यो डिसिजनमा पनि उहाँलाई कारवाही भइसकेको छैन। यसो यो अब सत्यतथ्य छानबिनको लागि चाहिँ निलम्बन गरिएको मात्र हो। अनि पछि उहाँ क्लिन हुनुहुन्छ भने त फेरि पछि आइहाल्नुहुन्छ नि।
आम जनताहरू अलिकति अब ले बुझेन नि त, तपाईँहरूले यतिसम्म पनि भनिदिँदा हुन्छ। हर्कराज साम्पाङ नै हो अबको 5 वर्षपछिको अध्यक्ष पनि, बाचिन्जेल पार्टीको अध्यक्ष भन्दा नि हुन्छ।
त्यस्तो होइन यो,
अब तपाईँहरूको पार्टीमा तपाईँले भनिसक्नुभयो त हर्कराज साम्पाङले मात्रै हो कारबाही गर्ने भनेपछि त उहाँसँग कुनै कोही व्यक्ति आएर चुनावमा अध्यक्ष सभापतिको लागि चुनाव लड्दा त उहाँहरूले अनि सुरुमै बर्खास्त गरेपछि त।
होइन त्यस्तो होइन। हर्कराज साम्पाङ भन्नाले पार्टीको अध्यक्षलाई मात्रै दिइएको छ के, त्यो पछि अध्यक्ष त अरू पनि हुनसक्छ नि त पार्टीमा। त्यसले गर्दा हामीले डाइरेक्ट अध्यक्ष हर्क साम्पाङले मात्रै भन्ने नभनेर श्रम संस्कृति पार्टीको अध्यक्षलाई मात्रै छ भन्ने कुरा। तर यसको लागि पनि उहाँले जुन हुन्छ टप 5को हाम्रो केन्द्रीय सदस्यका जुन समितिका साथीहरूसँग सल्लाह गरेर गर्ने कुरा हो।
हजुर।
तर बाहिरबाट चाहिँ फेसबुकमा हेर्दाखेरि चाहिँ डाइरेक्ट यसरी गर्यो भन्ने देखिन्छ, त्यो होइन। भित्री रूपमा सबै हाम्रो राम्रै तरिकाले म्यानेज भएर सरसल्लाह गरेर नै गरिएको हुन्छ डिसिजनहरू।
प्रचण्ड र हर्क साम्पाङ सेम पार्टी पनि त हिजो प्रचण्डले एक्लै बनायो, श्रमशक्ति पार्टी पनि हर्कराज साम्पाङ माननीयले एक्लै बनायो।
त्यस्तो होइन। श्रम संस्कृति पार्टीमा तपाईँको अहिलेको विधानअनुसार अध्यक्ष म्याक्सिमम् 10 वर्ष भनेर लेखिएको छ।
त्यो त अभियसली
अनि यो पछि त अर्को आउँदैन त, अध्यक्ष आउँछ नि त, त्यो हो। अनि लेखिसकेको कुरा हो। अब 10 वर्षसम्मको लागि उहाँले गर्नुहुन्छ, त्यसबाट लाइकली छोड्नुहुन्छ अथवा चाहिँ फेरि सबैको
उहाँलाई नै सहमतिमा ल्याउन पनि सकिन्छ।
सहमतिमा। अब यो विधान भन्ने कुरो त आफैले लेखेको कुरो त पार्टीको विधानलाई एमेन्ड गरेर फेरि ल्याउन पनि सकिन्छ।
पत्रकारहरू त हामी सोध्ने ठाउँमा छौँ, हामी त सोधिहाल्छौँ, तपाईँहरूको सिस्टमभित्र के छ हामीलाई थाहा हुँदैन। तर तपाईँहरूकै पार्टीको अब नगरको सहसचिव कि के हुनुहुँदो रहेछ होइन शुक्र राई, उहाँले पनि भन्नुभयो त यो पार्टीमा विधि विधान केही छैन, महिलाहरू एकदमै पीडित छ, त्यहाँ बोल्नै नमिल्ने अपशब्दहरू बोलेको छ।
हो है, मान्छेले
तपाईँहरूले पनि त मानहानि मुद्दा लगाएर साइजमा ल्याउनु पर्यो होला नि त।
होइन उहाँलाई
एउटा महिलाले गर्दाखेरि लाखौँ महिला माथि पनि त त्यहाँ त प्रश्न उठ्यो नि त अब त।
कारवाही भइसकेको छ। अब नेपालमा अब यो अहिले लोकतान्त्रिक अभ्यास भइरहेको अवस्थामा अब मान्छेको बोल्ने पाउँदो रहेछ, उहाँले बोल्नु भइरहेको छ, त्यस्तो बोल्ने कैयौँ हुन्छ, त्यसको पछाडि लागेर सकिँदैन। तर उहाँलाई चाहिँ अब के हो, पार्टीले कारबाही नै भइसकेको अवस्था छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँले त अब उहाँलाई मनमा लागेको जे पनि बोल्नु भएको छ, त्यो कसले विश्वास गरिदिने होइन, त्यो पनि हो।
तर मैले भन्नु चाहेको प्रश्नको तपाईँले अलिक उत्तर दिन चाहनु भएन क्या।
मैले बुझेँ
दुईजना उहाँहरूको व्यक्तिगत जीवनको कारणले गर्दा अब जेल नेल बलात्कारसम्म आयो, तर पार्टीलाई किन हस्तक्षेप गर्नु, पार्टीमा किन जोडिने भन्ने प्रश्न हो क्या मेरो।
होइन। उहाँ त अब निष्कासन भइसके पछाडि, निलम्बित भइसके पछाडि उहाँले त दिने नै हो नि पार्टीलाई, अब जसरी हुन्छ सक्छु भन्ने हुन्छ नि त। तर त्यसरी सकिँदैन। उहाँले पार्टीको विरुद्धमा बोल्नु भएको छ, मैले एक दुई ठाउँ हेरेँ, तर उहाँले भने जस्तो त्यस्तो हुँदैन।
हजुर। तपाईँहरूको केन्द्रीय सदस्य राजेश खिम्दुङ कस्तो व्यक्ति हो त?
उहाँको अहिलेसम्म हेर्दाखेरि एकदम राम्रो छवि भएको व्यक्ति हो। अनि उहाँ यो अघिल्लो चुनावमा पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, जुन चाहिँ के अरे गाईघाट उदयपुर भनौँ न, उदयपुरबाट उठ्नु भएको थियो उहाँले।
हजुर हजुर।
जे होस् मतहरू पनि राम्रै आएको थियो त्यतिको, त्यति साह्रो उहाँ त्यस्तो उमा मुछिएको व्यक्ति चाहिँ होइन।
उदयपुरमा त जित्ने भन्ने कुरा थियो रातो पार्टीको सर्वेक्षणमा त।
हो, सम्भावना एकदम हाई थियो। तर अब यो हो नि त, रातारात चेन्ज हुन्छ नि त फेरि यो चुनाव भन्ने कुरो होइन। त्यसले गर्दाखेरि अब रातारातमा उहाँलाई फालियो।
सामाजिक सञ्जालमा फेरि यस्तो न्युज पनि आयो, गाईघाटमा राजेश खिम्दुङभन्दा क्यापेबल नेता आउँछ भइहाल्यो भन्ने ताली बजाउने पनि छ एक त थरी। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यस्तो त भइहाल्छ नि त, त्यो मान्छेको सोचाइ हो, कसैलाई को मन परिरहेको हुन्छ कसैलाई को होइन। सबैले एउटै मात्रै मन पर्ने भए त यो पार्टी एउटै मात्रै हुन्थ्यो, प्रधानमन्त्री एउटै मात्रै हुन्थ्यो, त्यो उनै हुँदैन थियो नि। त्यही भएर त अब मान्छेलाई आफ्नो आफ्नो चाहना हुन्छ, आफ्नो आफ्नो के अरे इच्छा हुन्छ। अनि कसैलाई कुन व्यक्तित्व मनपर्छ, कसैलाई कस्तो खालको व्यक्तित्व मनपर्छ, त्यसले गर्दा विभिन्न पार्टीहरू बनेको छ नि, विभिन्न के अरे पार्टीहरूमा मत हालिएको छ, नत्र भने त एकजनालाई सकिहालिन्थ्यो नि।
तपाईँहरूको पार्टीमा अब देशको लागि योगदान गर्ने, फ्रीमा श्रमदान गर्ने त्यो एउटा भनौँ न उनाइ छ क्या, नारै छ। तर राजेश सरको इतिहास हेर्ने हो भने हिजो हर्कराज साम्पाङसँगै आन्दोलनमा आउनु भएको, उहाँ कहिले पार्टी छोड्नुहुन्छ, कहिले कहाँ जानुहुन्छ, टिकट पाएन भने हर्कराज साम्पाङसँगै चुनाव लड्छु भनेर यो चोटि पनि घोषणा गर्नुभएको थियो हाम्रै मिडियामा। हर्कराज साम्पाङज्यूले लिएर फकाएर गाईघाटबाट टिकट दिनुभयो, जित्नु पनि भएन। फेरि उहाँको ठुलो सपना ड्रिम त धरानको स्थानीय सरकारको नगर प्रमुख बन्ने सपना पनि छ नि उहाँको।
सपनाहरू होला, कुनै कुरामा कुरा नमिल्नु सक्छ होइन, तर त्यसलाई मिलाएर लानु भनेकै राम्रो कुरो हो त। जुन चाहिँ हाम्रो अध्यक्षज्यूले उहाँलाई मिलाएर यहाँसम्म ल्याउनु भएको छ। अब योभन्दा पनि अझै उहाँले त्यस्तै गर्नु भने त्यसको पनि होला नि त फर्दर स्टेपहरू, तर उहाँले विमति राख्नु पाउनुहुन्छ।
लोकतन्त्रमा होइन, बुलन्द आवाज उठाउन पाइन्छ।
लोकतन्त्रमा पायो, त्यो त पाइहाल्यो नि।
सर, अब म बालेन सरकारतिर जोड्न चाहन्छु। अहिलेको दुई तिहाईको छेउछाउको सरकारको कामलाई कसरी हेर्नु भएको छ तपाईँहरू प्रतिपक्षीको नेताको हिसाबले?
अब अहिले न्युजमा आएको जुन पुरानो होइन रोकिएर बिग्रिएर भत्काएर राखेको कल कारखानाहरू चलाइरहेको न्युज आइरहँदा यो यसलाई हामीले राम्रो र सकारात्मक पक्षमा लिएका छौँ।
सराहनीय नै छ। हजुर, गाईघाटको सिमेन्ट कारखानाहरूदेखि लिएर।
हो, यो सबैलाई एकदम राम्रो हामीले मानेका छौँ।
हजुर
अझै यस्तो थुप्रै छ जुन सरकारको माताहतमा रहेर नचलेर राखेको, जुन चाहिँ के अरे यहाँ अरू जुन हुन्छ नि कुनै पनि पार्टीले सञ्चालन गरेको कम्पनीहरूको सपोर्टको लागि पनि सरकारले रोकिदिएर राखेकोहरू होइन, दुनियाँ छ, तिनीहरू सबै सञ्चालन गरोस्, हामी एकदम यसको लागि सपोर्ट गर्न तयार छौँ।
हजुर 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 हजुर।
कति कल कारखानाहरू यदि सरकारले चलाउनको लागि समस्या पर्छ र त्यहाँ श्रमदान गरेर रेडी गर्नुपर्छ भने हामी रेडी छौँ, सरकारले आह्वान गरोस्, हामी रेडी छौँ।
सरकारलाई जुरुक्कै बोक्नुहुन्छ तपाईँहरू।
बोक्छौँ नि हौ राम्रो पक्षमा त, तर उहाँहरूले जुन नराम्रो पक्ष अब अपरिपक्वताको पनि उहाँहरू अहिले शिकार भइसक्नु भएको छ, अब बिस्तारै चेतिँदै हुनुहुन्छ होला।
हजुर हजुर
अहिले अब ग्यासको कुरा गर्नुहुन्छ भने लाइन 2 किलोमिटर परसम्म पुगिरहेको थियो होइन, छ, अनि मान्छेले ग्यास पाइरहेको छैन।
हजुर। सर ग्यासमा त अनि पुरानो एमाले काङ्ग्रेस माओवादीले कालो बजारी गरेर मिलेर ग्यासभित्र लुकाएको भन्ने आयो त न्युज।
अनि सरकारले त्यसरी भन्नु पाइन्छ? म सरकार चलाइरहेको छु, यो एमाले काङ्ग्रेसले गर्दा भनेर हुन्छ? त्यो त हावा कुरा फटा कुरा भइगयो नि यार। ल्याओस् न क्र्याप झ्याप गरेर, कसले लुकाउँदैछ? त्यो पो हो त सरकार त।
इन्डियाबाट पनि ग्यास सप्लाई भएकै देखियो, समाचारमा छापछाप्ती नै आयो।
देखियो त। सरकारले यो भनेर पन्सिनु पाउँदैन। एमाले काङ्ग्रेस माओवादीले लुकायो के भनेर पाउँदै पाउँदैन। यो सरकारको आफ्नै अधिकार हो। अधिकार प्रयोग गरेर जनता सामु ग्यास पुर्याउनु सक्नु भनेको चाहिँ सरकारको के हो, एउटा राम्रो सक्षम देखिन्छ। तर सरकारले यो पुरानो पार्टीहरूले लुकायो, काम गर्न दिएन भन्ने कुरा होइन। उहाँलाई दुई तिहाई लगभगको हामीले चाहिँ मत दिएको छ जनताले, के को लागि त? त्यो एमाले काम गर्न दिएन भनेर बस्नको लागि त होइन नि, काङ्ग्रेसले काम गर्न दिएन भने त्यो त सरकारले आफूले गर्ने काम हो नि त।
हजुर।
त्यस्तो त उहाँहरूले त एन्सर दिनै मिल्दै मिल्दैन होइन। बरु संसारभरि नै ग्यास सर्टेज भयो भन्न मिल्छ होइन, तर यसको ग्यास नपुग्दाखेरि सरकारले जनतालाई के गर्न सकिन्छ, त्यसको विकल्प पनि सरकारको विकल्प सुद्धा आउनुपर्छ। यदि
तपाईँलाई कस्तो लाग्छ यो सरकार दुई तिहाईको छेउछाउको सरकार छ, तर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने सङ्केत चाहिँ देखिनँ मैले।
आफै पर्छ के को कारवाही गर्ने? अब भ्रष्टाचारी खोज्दै गएपछि त आफैमा आइपुग्छ भने के कारवाही गर्ने?
हिजो समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दाईले के भन्नुभयो भने हामीसँग दुई तिहाई भए पनि हामी संविधान भनौँ न अब संशोधन गर्दिनौँ, त्यतिले म चाहिँ पुग्दैन भन्ने भयो। त्यहाँ संशोधन गरेर नेताहरूलाई जेल हाल्ने कुरा त नहोला जस्तो बुझ्यो हामीले त। अभन्दा अलङ्कार त बुझ्नु पऱ्यो।
के को अब लास्टमा आफैलाई आइपुग्छ भनेपछि कहाँ गर्छ त्यो पनि त
तर फेरि त्यहाँ सामान्य प्रधानमन्त्री बालेन शाहको टिमले चाहिँ सक्दो भेटेकोलाई चाहिँ कराप झ्याप बनाइहालौँ भन्ने छ गृहमन्त्री।
यस्तो छ क्या। अब यत्रो के अरे जितेर सरकार चलाएको यतिका दिन भइसक्यो होइन, अनि यसको यो सरकार आउनमा जेनजीको ठुलो हात थियो, योगदान थियो।
हजुर हजुर। योगदान तर प्लान्टेड हो नि त सर।
अनि होइन प्लान्टेड होस् जेसुकै होस्, जेनजीको पहिलो माग के थियो होइन, भ्रष्टाचारको विरुद्धमा हो नि त।
हजुर हजुर।
अनि उहाँहरूले अहिलेसम्म भ्रष्टाचारी को कोलाई लिएर कारवाही गरौँ, जिरो छ नि अहिलेसम्म, कसैलाई लिएर कारवाही गर्न सकेको छ?
माफियाहरू त धेरैजना जेलमा गइसकेको छ त।
ए त्यो अलिअलि सानो,
तपाईँहरू अध्ययन अनुसन्धान गर्दै गर्नुहुन्न।
त्यो
हिजो मन्त्रीलाई तलाउने व्यापारीहरू आज प्राय जेलभित्र छ हौ सर।
सानो तिनीहरूलाई यसो ल्यायो, दुई चार दिन यसो धोयो पठाइदियो हो क्या त्यो।
सानोतिनो भनिदिनुहुन्छ। हिजो एनसेललाई मुद्दा हाल्नु नसक्ने सरकार बालेन सरकारले अहिले लगभग भनौँ न 4 अरब त्यस्तै भनौँ न 90-95 करोड एनसेलले तिरिसकेको होइन र?
होइन, त्यो त पहिल्यैदेखि तिराउने नै कोसिस हो, त्यो उहाँलाई पनि तिराउने नै हो।
पहिलेकोले त नसकेको नि सर, पहिलेको पूर्व प्रधानमन्त्रीहरू एनसेलको मालिकको अपार्टमेन्टमा गएर सिङ्गापुरमा सुत्ने भात खाने कसरी सम्भव थियो सर?
त्यस्तो हो होइन। सरकारले आफ्नो कर तिराउनु यो ठुलो कुरो भएन, यो पाउँदर कर हो, उठाउने हो। तर भ्रष्टाचार भइसकेको कुराहरू त्यो कर नतिर्नु भनेको त कस्तो भने जसरी हुन्छ तिराउने हो नि त, त्यो त अलिकति लोन दिए जस्तो लिए जस्तो मात्रै हो।
सर लगभग 5 अर्ब 5 अर्ब पैसा सानो हो त सर?
तर भ्रष्टाचार भइसकेको काण्डहरू होइन होइन, त्यो त उठाउनु भयो राम्रो हो, त्यसलाई राम्रै मान्नुपर्छ। तर भ्रष्टाचार गरिसकेको ठाउँको चाहिँ कुन चाहिँ कारवाही गर त? यहाँ हामीसँग त थुप्रो छ त नाम चलेको काण्डहरू, वाइट बडी काण्ड छ एयरपोर्टको होइन, पोखराको विमानको के अरे एयरपोर्ट काण्ड छ, गिरिबन्धु टी स्टेटको काण्ड छ, यिनीहरूको खै त चापचुपै छ त।
हजुर सर, तपाईँ जतिको राजनीति गर्दै आउनु भएको युवा नेताले त बुझ्नु पर्यो होला नि। अहिलेसम्म धेरै अनुसन्धान गरेर बालेन सरकार गृहमन्त्रीले त धेरैलाई भनौँ न जेल लगेकै हो, अनुसन्धान गरेकै हो। माथि जाने बित्तिकै अब भनौँ न न्यायाधीशहरूले अदालतबाट अब रिहाई भनिदिन्छ अनि नेपालमा सिस्टमै चेन्ज गर्नुपर्छ। एउटा सर्वोच्च
हामी यसको एकदम welcome.
अदालतको भनौँ न प्रधान न्यायाधीश चेन्ज गर्दैमा हुँदैन। बालेन सरकारले तलाको न्यायाधीशहरूले पनि काम नगरे महाअभियोग लगाउने सिस्टम पनि त तयार गरिराखेको थियो, त्यो सायद अहिले पास हुने सम्भावना होला।
ब्यालेन्स
यहाँ त न्यायाधीशहरूमाथि पनि पो प्रश्न उठाउनुपर्छ त।
ठिक छ त, उठाउने त हामीले होइन होला नि त, सरकारले नै उठाउने होला। सरकारलाई केमा समस्या पर्यो? भ्रष्टाचारीलाई ल्याएर थुन्नको लागि सरकारलाई केमा समस्या पर्यो? त्यो समस्या यहाँ ल्याओस् अगाडि, हामी सपोर्ट गर्न तयार छौँ। त्यो सिस्टम चेन्ज गर्नको लागि साइन गर्नुपर्छ भने पनि हामी साइन गर्न रेडी छौँ। तर भ्रष्टाचारीलाई ल्याएर थुन्ने खालको सिस्टमको लागि समस्या पऱ्यो भने हामीसँग कुरा राख्दा भइहाल्यो त। हामी त्यसको लागि प्रतिपक्ष हुँदैनौँ, हामी उहाँको लागि सहयोग गर्न रेडी छौँ। प्रतिपक्ष भन्दैमा राम्रो कामको लागि विरोध गर्दैनौँ। ल बनाउनको लागि समस्या पऱ्यो भन्नुहोस्, भ्रष्टाचारी पक्रिनको लागि यो कानुनी समस्या पऱ्यो भन्नुहोस्, त्यो अहिले चेन्ज गर्दा भइहाल्यो त, ठुलो कुरै भएन त। यत्रो जनताले म्यान्डेट दिएको छ 2/3 लगभग, त्यसमा पनि हामी फेरि के छौँ, फुल्ली पोजिटिभ छौँ।
हजुर।
अनि केले रोक्यो त सरकारले?
तपाईँहरूको अध्यक्षज्यूले भन्नुभयो बालेन सरकार टोटल्ली असफल भयो भन्ने स्ट्याटस लेख्नुभयो हिजो पनि।
दुई चार कुराले असफल देखिन्छ। त्यो कुराहरू भनेको जस्तो अब ग्यासको कुरा भयो, पासपोर्टको कुरा भयो होइन, अनि नचाहिँदो त्यो ट्याक्सेसको कुराहरू भयो, अब बिजुलीको ट्याक्सको कुरा फेरि आइरहेको छ। हिजो एउटा अस्ति चाहिँ एउटा स्ट्याटस नै कटाइदिनु भयो, त्यो राम्रै छ।
सर हाम्रो देशमा कल कारखाना छैन, ट्याक्सले नै त सरकार चल्ने होइन र?
होइन, ट्याक्सले मात्रै सरकार चल्ने हो भने त सबै ट्याक्स बढाइदिने, ढुक्क बस्ने भइगयो त हौ। अहिले 13% 20% लगाइदिउँ, त्यसबाट आनन्द बस्नु, जनताले दिन्छ त्यही बाँडिदिने, बाँडी खाने भइगयो त। त्यसलाई मिलाउनु पऱ्यो नि त, ट्याक्स कसरी लिने भन्ने कुराहरू। त्यो ट्याक्स चाहिँ धनीबाट कसरी लिने, गरिबलाई कसरी सहयोग गर्ने, यो खालको ट्याक्सहरू लागु हुनु पऱ्यो नि त। अनि तपाईँको स्वास्थ्य शिक्षामा अस्ति लगाइयो, तर त्यसलाई अलिकति अहिले निकालिएको छ, यसलाई हामीले स्वागत गरेको छौँ।
हजुर
तर स्टिल इलेक्ट्रिकको निकालिसकेको छैन बिजुलीको, होइन। अहिले बिजुलीको तपाईँको पहिलाको भन्दा घरको सामान्य चलाउँदाखेरि मिनिमम पनि 1000देखि वरिपरि, 1000 वरिपरिमा बढेर आएको छ बिलहरू। अनि यसको पनि सम्बोधन गर्नु पऱ्यो होला। अब पहिला कि चाहिँ चुनावमा तपाईँहरूसँग म ट्याक्स भक्कु असुल्छु, त्यसबाट देशको विकास गर्छु भने भए त्यही हिसाबले भोट दिए भए ठिक थियो।
हजुर
तर चुनावमा त सपनाहरू नयाँ नयाँ बाँटिएको थियो नि होइन, त्यसले गर्दाखेरि उहाँहरू अहिले आउट अफ ट्र्याकमा हुनुहुन्छ कि।
हजुर हजुर।
ट्र्याकमा रहेर काम गर्नु पऱ्यो। जनतालाई मात्रै पेलेर हुँदैन, जनताले दिएको ट्याक्सले मात्रै देश विकास हुँदैन, तर देशलाई कसरी समृद्धि बनाउने भन्ने प्लानमा जानु पऱ्यो क्या।
गृहमन्त्रीको काम कसरी हेरिराख्नु छ तपाईँले? सुदन गुरुङको गोर्खामा गएर त्यहाँका जनता पत्रकारहरूले सोद्धाखेरि भोटै फिर्ता लानुहोस् भन्नुभयो।
सुदनजीको
फेरि त्यहाँ हाम्रै पत्रकार साथीहरूले अस्तिको दिन त्यहाँनिर समिति बैठकबाट बाहिर सोद्धाखेरि जोक गरेको भनिदिनु भयो।
होइन, त्यहाँ अब हाम्रो भोट फिर्ता दिनु पऱ्यो भन्ने खालको पनि सेन्स देखिन्छ, उहाँले पनि लानुहोस् भनिदिनु भयो होइन। तर अब डिप कुरा अब के हो, आन्तरिक कुरा उहाँहरूको, त्यसरी भन्न चाहिँ हुँदैन थियो। एउटा गृहमन्त्री जस्तो पोस्टमा पुगिसके पछाडि अलिकति जवाफदेहिता हुनु पऱ्यो क्या। फ्याट्टै त्यसरी सोधिदिने अनि फ्याट्टै त्यसरी भनिदिनु राम्रो होइन, चित्त नबुझ्नु सक्छ क्वेसनमा होइन।
हजुर हजुर।
अनि सबै क्वेसन्सहरू चाहिँ जनताले उहाँलाई हाई हाई गर्ने खालको क्वेसन्सहरू दिनुपर्छ भन्ने छैन।
हजुर हजुर।
अब जुन नपुगेको कुरा, जनतालाई दुःख परेको कुरा उहाँले मजाले राख्न पाउनुहुन्छ। अनि उहाँहरूले एन्सर दिँदा चाहिँ अब भोटे फिर्ता लैजा भन्ने खालको चाहिँ अलिकति दिनु हुँदैन थियो मेरो विचारमा चाहिँ। त्यो चाहिँ हो।
गृह मन्त्रीको पदको हिसाबले हेर्ने भने होइन।
होइन, त्यो मिल्दैन। अब पद त्यत्रोमा छ होइन, जनताले त्यत्रो मत दिएर अब कि चुनावमा दिए दिन्छस्, नदिए नदिए भन्ने खालको कुरा गर्नु पर्थ्यो।
तर तपाईँलाई के हो खास हाम्रो गृहमन्त्रीको यति धेरै शक्तिशाली पावर हुनुको पछाडि भावी प्रधानमन्त्री बन्ने सम्भावना धेरै छ भन्छ?
अब इन्टर्नल उहाँहरूको के छ होइन, अब कति न्युजतिर आउँदा 50-50 चलाउने भनेर पनि उहाँहरूको भएको थियो। बालेन शाह रवि लामिछानेले आधी आधी चलाउने पनि सल्लाह छ भन्ने कुरो छ।
त्यो त भ्रम हो।
यो म बुझेको छैन, तर
र त्यो त उज्यालो नेपालको अध्यक्ष कुलमान घिसिङ सरले भनिसक्नुभयो त, उहाँले त सिग्नेचरै गर्नुभएको रहेछ पार्टीमा मिल्दाखेरि बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने, मलाई फेरि अधिवेशनबाट 5 वर्ष सभापति नै बनाउने, तपाईँ त्यतिमा उठ्नु पाउनुहुन्न भनेर सिग्नेचरै गरेको रहेछ।
होला, त्यो त उहाँहरूको इन्टरनल कुरा हो
राजेन्द्र बानियाको कार्यक्रममा गएर हट सिटमा बोलिसक्नुभयो अनि झुटो बोल्छ त कुलमान घिसिङले?
होइन, होला, त्यही त इन्टरनल कुरो हो। अनि यो मलाई मन पर्दैन यो फ्याक्टै यो।
हजुर हजुर।
अनि यो भनेको पुरानै पालाको हो क्या। ल केपी ओलीले यति चलाउने, फेरि अर्को प्रचण्डले कति चलाउने भनेर सहमत गरेर चलाउँछ नि, यो भनेको राम्रो चिज हुँदै होइन।
तपाईँहरूको पनि पार्टी छ, त्यति साह्रो त भन्नु मिल्दैन होला।
हाम्रो पार्टीले यस्तो गर्दैन
हर्कराज सार्माको 10 वर्ष हो नि पार्टी अध्यक्ष, 15 वर्ष हुन्छ मेरो विचारमा।
होइन, त्यो त विधानमा लेखेको कुरा हो नि। त्यो विधान चेन्ज संशोधन गरेर पछि लान सकिन्छ होइन, त्यो पार्टीको इन्टरनल कुरो हो।
हजुर।
तर देश चलाउने कुरो त यति प्रधानमन्त्री चला, म यति चलाउँछु भनेको के हो? इन्टरनल्ली कसैको गल्तीहरू ढाक्नको लागि हो नि त। रवि लामिछानेले किन मानिदियो त? नभए त रवि लामिछाने अहिले प्रधानमन्त्री भइहाल्थ्यो त। उहाँको के छ, उहाँको पनि के छ, एउटा काण्ड छ। त्यो काण्डबाट जोगिनको लागि, क्लिन हुनको लागि लगभग 5 वर्ष जति लाग्ला, त्यतिभित्रमा बालेनजीले चाहिँ उसलाई क्लियर गरिदिनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो।
प्रधानमन्त्रीले चोखाउँदै ल्याइ पनि राख्नु भएको छ।
हो, यही त हो त कुरा। अनि यो कुरा त हामी सबै जनताले बुझ्नु पर्यो नि त।
तर तपाईँले त्यति सजिलै तरिकाले रवि लामिछाने प्रधानमन्त्री बन्ने भनेर त तपाईँहरूले त्यति साह्रै सहजै त नभनिदिनु नि। सायद हिजो उहाँहरूले सुरुचोटि पार्टी खोल्दाखेरि 6 महिनामा 21 सिट ल्याउनु भएको हो। योचोटि त बालेन शाह मधेसको छोरालाई चाहिँ देशको प्रधानमन्त्री बनाउने भनेर पो मधेसको सबै टाकानटुकुन नेताहरू, डाक्टर सीके राउतहरू जस्तो, महन्त ठाकुरहरू जस्तोले चुनाव भएर बालेन शाह नआइदिएको भए त यहाँ त यसरी त आउँदैन थियो नि। अलिकति अर्कोचोटि यो सांसदहरू आधी उधी आउँछ जस्तो लाग्दैन मलाई सिंहदरबारमा।
त्यही त बालेन शाहलाई उहाँले रविजीहरूले ल्याउनुको मुख्य कारण के हो? यो पार्टीले धेरै मत ल्याएर जित्ने कुरा हो। जितेर फाइदा कसलाई जान्छ त? बालेन शाह त अफकोर्स प्रधानमन्त्री भयो, तर फाइनल्ली यसको फाइदा त रवि लामिछानेले लिने हो नि त। जुन चाहिँ हिजोसम्म कहिले आज यो जेलमा भोलि कुन जेलमा कुदाकुद भइराखेको, हार खाइसकेको थिएन होइन। र उहाँलाई चोखाउनको लागि पनि एउटालाई प्रधानमन्त्री दिएर चाहिँ उहाँ चोखिँदै हुनुहुन्छ, यो हो नि त कुरा। खै जीबी राई ल्याउँछु भनेको कति दिनमा ल्याउँछु भन्नेहरू उहाँहरूले होइन, अहिले जीबी राई कहाँ छ? अनि यो कुरा जस्तो यो चोखिएर चोखिने कुरा चाहिँ होइन क्या, यो पछिसम्म अर्को नयाँ जेनेरेसन नआइन्जेलसम्म पनि रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग काण्डमा मिसिएको भनेर जनताको मनसपटलमा बसिसकेको चिज हो यो। यति कुरा बुझ्नुहोस्। यो तपाईँले रवि लामिछाने भन्ने बित्तिकै साइडमा ओ सहकारी काण्ड भनेर चाहिँ यो चाहिँ डेफिनेटली सबै जनताको दिमागमा बसिसकेको कुरा हो के। यो चोखाएर चोखिँदैन, पशुपतिकोमै लगौँ कुनै ठाउँ लगेर दुधले धोयोस् कि होइन बुधले धोयोस् कि, यो धुने कुरै होइन।
हजुर।
यो कुरा चाहिँ सत्य कुरो हो।
तर सर एकचोटि आँधी हुरी आयो, इतिहास चाहिँ रच है बालेन रविले।
इतिहास आयो रच्यो, तपाईँको जेनजीको मुख्य उद्देश्य के थियो? फाइनलमा गएर दोस्रो दिन गएर रवि लामिछानेलाई निकालेर ल्याउँछ। अनि यो के हो? यो आफै बुझ्नु न तपाईँले, यो त धेरै सेटिङ र प्लानले भएको चिजहरू हो के।
तर तपाईँहरू प्रतिपक्षी भएर नि किन बोल्नु सक्नुहुन्न? यहाँ पत्रकारले धेरै हिंसा दिइराख्नु परेको छ।
हैट, हामी त बोलिरहेको छौँ, यो बारेमा सधैँ बोल्छौँ, बोलिरहेको छौँ। अस्ति चुनावमा पनि बोलेकै हो, हामीले भनेकै हो। चुनावमा भन्दाखेरि भने पुरानो पार्टीको के कुरा गर्ने, नयाँ भनेर जुन नयाँ लुगा लाएर आउँदै गरेको पार्टीको चाहिँ यस्तो छ होइन, उहाँहरू यस्तो हो, ब्याकग्राउन्ड यस्तो हो, जुन चाहिँ अब सहकारी ठगीतिर मिसिएको मान्छेहरू छन्, अब के अरे सिंहदरबार जलाउनेमा के अरे लालछना लागेको व्यक्तिहरू छन् भनेर हामी बार बार भनेका छौँ त। तर अब यो कुरो चाहिँ जनताले बिस्तारै बुझ्दै जाने कुरो
अब अलिकति म सम्माननीय प्रधानमन्त्रीतिर जोड्न चाहन्छु। तपाईँले बालेन शाहलाई भनौँ न सिंहदरबार जलाउनेतिर संज्ञा दिनु भएन। हिजो इतिहास हेर्ने हो भने त राजनीतिकर्मीहरूले जे पनि लेख्छ नि अभियन्ता हो त, त्यसलाई 100 चोटि कोटाइराख्नुपर्छ र।
होइन। यस्तो छ कि त्यो अभिव्यक्तिले के भयो भन्ने कुरा हो क्या। त्यो अभिव्यक्तिले के, म कुनै मलाई जतिसुकै पेलियोस् होइन, जति नै गरोस्, म भोलि कुनै स्वार्थको लागि देश बेचिदिन्छु भन्दिनँ क्या, सिंहदरबार जलाइदिन्छु पनि भन्दिनँ। यो त आउने शब्दै होइन क्या।
यो त गल्ती छ। यसमा त अब सदन रुलिङ गरिसक्नुभयो त सभामुखज्यूले। अब 10 गते प्रधानमन्त्रीज्यू बालेन शाहले के बोल्छ?
त्यही त, यस्तो शब्द हामी जस्तो देशभक्तिको मुखबाट कहिले पनि आउँदैन। मलाई मार्न आँटोस्, कुटेर मार्नै लागोस् होइन, देश बेचिदिउँ भन्दाखेरि देश बेचिदिउँ भन्दाखेरि मेरो नो नै हुन्छ क्या, पार्टीभन्दा देश धेरै माथि।
पार्टीभन्दा देश माथि नै हो, माथि हो।
अनि हाम्रो अध्यक्षज्यूको भनाइ छ त होइन, यो चाहिँ पृथ्वी रहन्जेलसम्म नेपाल रहिरहनुपर्छ भनेको छ होइन, नेपाली झन्डा फरफराइरहनुपर्छ। यतिको सोच होला त उहाँहरूसँग। यहाँ त नेपालको नेताहरू त कस्तोसम्म छ भने ए भारतलाई देश जिम्मा दिउँ, अलि सस्तो मस्तोमा हाम्रो युवाहरूले गाडी साडी चढ्न पाउँछ भन्ने खालको छ त। हामी त त्यो चाहँदैनौँ नि त, बरु ढुङ्गा कुट्दै बसौँ, नेपाल नेपालै होस् होइन। किन चाहियो हामीलाई विदेशको त्यो महँगो के अरे लग्जरियस गाडी घोडा हामीलाई किन चाहियो?
तपाईँलाई कस्तो लाग्छ? देश त हेर्दाखेरि नेपालै देखिए पनि भित्र त खोक्रो छ नि।
होइन, यो त तपाईँको जेनजी आन्दोलनमा के अरे हाम्रो अध्यक्षज्यूले त्यति साह्रो बार बार भनिसक्नुभयो त हौ। गृहमन्त्रीको लागि जाँदाखेरि सबैभन्दा पहिला इन्डियन एम्बेसीमा गएर साइन गरेर आउनु भनेर भने पछाडि म लगायत हामी गएका थियौँ त्यहाँ होइन।
हजुर।
उहाँले सर्लक्कै फर्केर म गृहमन्त्री हुँदिनँ, कसैको एम्बेसीमा गएर मैले साइन गरेर गृहमन्त्री हुनु चाहिँ छ भने म गृहमन्त्री हुँदिनँ, तर म गृहमन्त्री हुँदाखेरि त्यो एम्बेसीहरू चाहिँ आएर मलाई भेट्ने भनेर कुरा राखेको हो त होइन। एम्बेसी भनेको के हो? दूत होइन, साधारण दूतावास
ताला चाबी बाहिरै छ होइन?
हो। अनि यसरी बुझ्नु पऱ्यो नि त। अब यो कुरो चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरो चाहिँ होल नेपाली जनताले बुझ्नु पऱ्यो क्या। हामी त हाइहाई भुइँको पछि लागेर हिँडेर हुँदैन। अब चुनावमा चाहिँ अब इन्कम मिनिमम $1500 भन्नेहरू यस्तोको पछाडि लाग्यो भने चाहिँ हामी खतम हुन्छौँ, देश रहँदैन। सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ।
तपाईँहरूको पार्टीको अध्यक्ष हर्कराज साम्पाङ जतिको देशभक्ति नेता नेपालमा छैन, तर उहाँमा डिप्लोमेसी किन भएन?
डिप्लोमेसी कुन मानेमा छ डिप्लोमेसी? अहिलेको यो नेताहरूसँग डिप्लोमेसी गरेर के काम छ? अब जसरी हुन्छ खुट्टा तान्ने हान्नेहरू मात्रै नेपालको सम्पूर्ण अरू सबै पार्टीहरू, हामी त चाहँदैनौँ। उहाँहरूसँग किन डिप्लोमेसी गर्ने? अहिले भोलि आएर सरकार चलाउँ, तपाईँ पनि आउनुहोस्, यो पोस्ट दिउँ, यसरी गरौँ भने लास्टमा गएर भनेको के हो? फाइदा कसलाई भन्दाखेरि उहाँहरूले अध्यक्ष हर्क साम्पाङलाई देखाउनुहुन्छ, तर अध्यक्ष हर्क साम्पाङले देशको लागि फाइदा हुने काम मात्रै गर्नुहुन्छ।
तपाईँहरूको पार्टीको अध्यक्षज्यूले एमसिसी मुर्दाबाद, चाइना मुर्दाबाद भन्नुहुन्छ।
अनि एमसिसी त मुर्दाबादै हो त। एमसिसी किन चाहियो त हामीलाई? हामी बरु ढुङ्गैमै बसौँ, कुनै पनि देशको सेनाले आएर नेपाली भूमिमा बुट नबजाओस्, हामी यो चाहन्छौँ। चाइनालाई किन मुर्दाबाद भन्ने? चाइनाले त्यसको विरुद्धमा छैन, मुर्दाबाद छैन। तर एमसिसी ल्याएर राष्ट्रको सुरक्षाको लागि कुनै विदेशी के अरे सैनिक ल्याएर राख्नुपर्छ भने त्योभन्दा लज्जास्पद के हुनसक्छ? एमसिसी पछाडिको नेक्स्ट के हो त?
एमसिसी पूर्व सभामुखले 2 वर्ष त रोकेकै हो त, उहाँलाई नै काण्ड लगाएर जेलभित्र हालिदियो। त्यो इतिहासहरू तपाईँहरूले कहिले अध्ययन गर्नुभएको छ?
त्यही होइन, काण्ड लगायो त कसले लगायो त?
महराले सभामुख हुँदा 2 वर्ष त पास नगरेकै हो त।
त्यही त उसलाई काण्ड कसले लगायो त? त्यो देश बेचुवाहरूले लगाउने हो, यस्तै हो उचाल्नेहरू। अनि अध्यक्ष हर्क साम्पाङलाई पनि के अरे पछि नलागेको होइन, अहिलेसम्म नभेटेर मात्रै हो त।
मैले भन्नु खोजेको सर, महरा त्यत्रो पूर्व सभामुख महरा जस्तो एउटा देशभक्ति नेताले 2-2 वर्ष एमसिसीलाई रोक्दा त उहाँलाई नै पार्टीबाटै अब मुद्दा लागेर एमसिसी पास भयो त्यतिखेर भनेपछि तपाईँहरूको पार्टीले यो थेक्नु सक्छ सक्दैन? यसको थ्रेट भन्ने हो क्या?
अनि ठेट हामीले चाहिँ किन नसक्ने? हामी देशको लागि छौँ, सास रहन्जेलसम्म राख्छौँ रहनु।
एमसिसी त भारत र अमेरिकाले लिएको हो नि त, प्रत्यक्ष तरिकाले हो भने त अब तपाईँहरूले खुलेर भन्नु सक्नुहुन्न, मैले नै भनिदिएँ कि अलिकति रिसर्च पनि हुनुपर्छ नेतामा।
हो त होइन छ, भारत र अमेरिकाले लिएको हो, यसको विरुद्धमा श्रम शक्ति पार्टीले बोलिरहेछौँ, हामी चुनावमा नि एमसिसीको विरोधमा छौँ भनेर बार बार बोलिरहेछौँ। हामीलाई किन चाहियो एमसिसी? हामीसँग होला थुप्रै होइन रिसोर्स, हाम्रो नेपालमा छ, भित्र खनिजहरू छ, खोज्नु सकेका छैनौँ होला, हामी त्यता लाग्छौँ, हामी त्यसरी खोज्छौँ, देशको विकास हामी आफै गर्न चाहन्छौँ नि। त्यो कसैले लिएर अलिकति पैसा दिएर दुई चारवटा गाडी चढ्न चाहँदैनौँ हामी।
तर नेपालमा प्रधानमन्त्री बन्नुको लागि त भारत अमेरिका चाइनाले पनि पत्ताइदिनुपर्छ नि।
अहिले
तपाईँहरूको श्रद्धेय अध्यक्षको त्यस्तो कुटनीतिक डिप्लोमेसी चिनसँग कतिको राम्रो छ त?
होइन यस्तो छ, हामीले कसैले पत्याइदिएर हामी प्रधानमन्त्री बनाउने होइन, नेपाली जनताले पत्याइदिनु पर्यो, त्यसबाट हुने हो क्या प्रधानमन्त्री। त्यो थोरै भारत इन्डियाले चाहिँ पत्याइदिएर प्रधानमन्त्री हुने हो, त्यही भएर देश बिग्रिरहेछ त, उनीहरूको इसारामा चल्नु लागेको पर्छ। देशको हितको लागि मात्रै काम गर्ने खालको प्रधानमन्त्री हुनु पर्यो क्या। अहिले उनीहरूको इसारामा प्रधानमन्त्री हुने अनि देशको चाहिँ अहितको काम पनि उसको लागि, भारतलाई खुसी बनाउनुको लागि के गर्नु पर्यो, काम गरिदिनु पर्यो, चाइनालाई खुसी बनाउनु काम गरिदिनु पर्यो, त्यो हामी चाहँदैनौँ नि। हामीलाई नेपाली जनताले पत्याइदिनु पर्छ, नेपाली जनताको लागि नेपालको हितको लागि काम गर्ने हो हामी। किन चाहियो हामीलाई? छिमेकीसँग छिमेकीकै हिसाबले बस्ने हो। तपाईँले घर चलाइरहनुपर्छ, पल्लो घरको के मतलब, वल्लो घरको के मतलब? बराबरी नै सम्मान गर्ने हो, बराबरी हिसाबले चल्ने हो, होइन? अब न उताकोले हामीलाई चामल लगाइदिन्छ घरमा, न यताकोले। छिमेकी भनेको छिमेकी हो, छिमेकीको हिसाबले राख्नुपर्छ।
जेनजी आन्दोलनमा देश त्यत्रो जलो, सिंहदरबार जलो, तपाईँहरूको पार्टीको अध्यक्ष पनि देशकै शक्तिशाली मेयर हुनुहुन्थ्यो, तर एउटा पानी बाँड्ने सुदन गुरुङले इतिहास रच्यो नि, देश जिम्मा लियो। तपाईँहरूलाई किन त्यतिखेर सेनाले पत्ताएन भन्ने प्रश्न हो क्या। डिप्लोमेसी चाहिँ यहीँनिर आउँछ
त्यो डेप्लोमेसी यस्तो हो क्या, त्यो डेप्लोमेसी चाहिँ के को लागि थियो त? के को लागि थियो त्यो डेप्लोमेसी? त्यो देश बेच्नको लागि भएको डेप्लोमेसीमा किन मिल्ने हामी? हामी त कुनै पनि शर्तमा सेनासँग त्यो खालकोमा साइन गर्ने अवस्थै छैन नि।
सर। अहिलेको सरकार पुरानो सरकार जस्तो देशै बेचेको त छैन होला हौ। हिजो
अब बोल्दिसक्यो त बरु पुरानोले बोलेको छैन हौ यार, पुरानोले बरु बोलेको छैन हौ। भारत हामीले मिचेका छैनौँ, सिमानाको कुरा आउँदाखेरि भारत पनि हामीले मिचेर बसेका छौँ भन्ने कुरा हो।
काङ्ग्रेस एमाले नै होइन सर, टनकपुर बेचेर अहिलेसम्म राजनीति सत्तामा बसिराख्ने।
काङ्ग्रेस हो। म हिजो अस्ति पनि टनकपुर पुग्दाखेरि त्यहाँका नेपाली जनताहरूले अब अहिले त के भनौँ, पुराना भनौँ न होइन, नेपाली जनताहरूले स्टिल टनकपुर काङ्ग्रेसले बेचेकै हो, तर यहाँ बोलौँ भने अहिले हामीलाई खेदिहाल्छ, तपाईँहरूले भिडियो नलाइदिनु होला भनेर टनकपुरको साथीहरूले भनेको हेर्नु होइन। अहिले सिमानाको पनि कुरा आइरहेछ, महेन्द्रनगर आउँदाखेरि सीमा कस्तो छ? नेपाली नेपालको पनि छ त हाम्रो यत्रो के अरे पुलिसहरू संयन्त्र थुप्रो छ, सेक्युरिटी संयन्त्र, तर के हेर्नु
तपाईँहरूले अहिलेको सरकारलाई झकझगाउनु राम्रै हो, तर बालेन सरकारले पहिलेको पुरानोले जस्तो टनकपुर महाकाली त बेची त खाएको त छैन त अहिले नै त।
त अहिले सम्भावना छैन नि। अहिलेको प्रतिपक्ष पुरानो जस्तो होइन नि, हामी छौँ यहाँ। देश बेच्दाखेरि हामी हेरेर बस्दैनौँ, त्यो कुरा त बुझ्नु पऱ्यो नि, हामी हेरेर बस्दैनौँ त। अनि यहाँ अस्ति भर्खर पनि अध्यक्षज्यूको के आएर चाहिँ इन्डियासँग सिमानाको विषयमा, भिसाको विषयमा राइट कुरा आएको छ, यसको पनि मान्छेले विरोध गरेको देख्छु कोही कोही ठाउँ, यी नेपाली होइनन् होला। उहाँले कतिको बुझ्नु भएको छ? इन्डिया जाँदाखेरि एक्सरे मेसिनमा लगाएर नागरिकता चेक गरेर रेकर्ड गरेर दुनियाँ के अरे फरार कैदीलाई भन्दा पनि बेसी गरेर छिराउँछ इन्डिया, फर्किँदा त्यही गर्छ। अनि नेपाल आउँदाखेरि इन्डियनहरू आनन्द आफ्नै गाउँ आए जस्तो, त्यस्तो हुन्छ। हिजो अस्ति टनकपुर गयो, टनकपुर
सर इन्डिया जानु पनि फ्री नै छ त। हामी त म इन्डिया पटक पटक दार्जिलिङ सिक्किम गएको छु, कहीँ पनि मलाई त्यो नागरिकता त्यो पासपोर्ट देखाएन त। के भन्नुहुन्छ हजुरले?
ए तपाईँ नागरिकता अथवा पासपोर्ट कुनै पनि आइडी कार्ड नदेखाई उहाँहरूले रेकर्ड नगरी कहीँबाट इन्डिया छिर्नु पाउनुहुन्न, अनलेस तपाईँ चाहिँ नोमेन ल्यान्डबाट छिर्दै हुनुहुन्छ भने मात्रै।
भिसा पासपोर्ट सिस्टम त छैन नि त, खुल्ला सिमानै हो नि त इन्डिया र हाम्रो त।
भिसा त छैन नि त, तपाईँको आइडी कार्ड त चाहियो नि त, आइडी कार्ड चाहियो। यो चाहिँ अघोषित रूपमा के हो, भिसा सिस्टम बराबरै हो। तर नेपालमा चाहिँ कसले आइडी चेक गर्दैछ? भारतीय आउँदा नेपालमा आइडी चेक हुन्छ? तपाईँलाई म महेन्द्रनगरको नाकाको कुरा गर्छु। नाका नेपालभित्र लिएर राखेको छ भारतले है, नेपालकोमा लिएर बनाएको छ, त्यहाँ पुरै सेक्युरिटी सिस्टम पुरा होइन, एक्सरे मेसिन।
सर त्यो त सरकारको कमजोरी हो।
तर नेपालमा खोइ
तपाईँहरूको पार्टी पनि त अहिले नेपालको पपुलर पार्टी हो, खोइ कुरा उठाउनु भएको हो?
उठिराखेको छ त। यही भएर त हामीले बरु भिसा सिस्टम होस् भनेको। यसो चाहिँ कसरी लागू गर्न सकिन्छ भने
बालेन सरकार आएपछि त म त इन्डियाको भनौँ न, इन्डियाको व्यापारीहरू त रुको देखेँ त, त्यति धेरै कडा त्यहाँ गरिदिइराखेको देखेँ मैले।
ठिक छ त। होइन
पहिलेकोले त त्यस्तो गर्नै चाहेको थिएन।
होइन, यस्तो छ, यसमा सिमाना क्षेत्रका सीमावर्ती हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि समस्या परेको छ होइन। तर उता इन्डियामा व्यापार सुकिरहँदाखेरि यता फेरि चुलो चलाउनु साह्रो परिरहेको छ। कस्तो भने इन्डियाको सस्तो मस्तो भए पनि ल्याएर खान्छ, त्यसले त ट्याक्स लगाइदियो होइन। तर त्यो ट्याक्स लगाउनु त्यो मात्रै होइन कि, त्यसैले गर्दा हामीले भनेको तारको बार पनि लगाउँ, कतैबाट पनि नेपालमा के अरे छिर्न नसकोस्, छिर्दाखेरि सम्बन्धित ठाउँबाट छिरोस्, जुन नाकाहरूबाट हुन्छ त्यहाँबाट छिरोस्।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि के हुन्छ भने विकास पनि हामीले सिमानामा गर्नुपर्छ भनेर अध्यक्षज्यूले गर्नुभएको छ कुरा होइन। विकासमा सिमानामा गर्नुको मेन अर्थ के हुन्छ, त्यहाँ ठुलो हाइवेहरू होला, हाइवेहरू बनिसके पछाडि रातारात जङ्गे पिल्लरहरू सर्दैनन्, हाम्रो सिमाना त्यहीँ सुरक्षा हुन्छ। यो त्यो पनि कुरा गर्नुभएको छ। अहिले भिसाको कुरा गरिरहँदाखेरि भिसा सबैले लाउने होइन, भारतको टाढा टाढाबाट आउनेहरूले नेपालमा भिसा लाएर आउने हो, तर सिमानामा बस्नेहरूलाई चाहिँ सिमानाको पास हुन्छ, पास देखाउने हो, पास हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ कतिजना भारतीय नेपाल छिर्दैछ भन्ने कुरा त थाहा हुन्छ, विदेशीहरू छिर्दैछ कि छैन भन्ने पनि थाहा हुन्छ।
हजुर हजुर।
अहिले त लुक्स भारतीय इन्डियन देखियो भने पनि के छ, पाकिस्तानदेखि आओस् कि कुन ठाउँबाट छिर्न सक्छ नि त।
सायद चाहेको खण्डमा अहिले दुई तिहाईको छेउछाउको सरकारले बरु कोरिया सिस्टमै बनाइदियो भइहाल्यो, कि त फिङ्गर प्रिन्ट कि त आई।
यही हो मैले पनि भनेको। जस्तो अब सिङ्गापुरमा पनि छ त, मलेसियाबाट बिहान सिङ्गापुर आएर काम गर्छ, बेलुका फर्केर मलेसिया जान्छ, उसको लागि स्पेसल पास हुन्छ, सुहाउने जाने हो अथवा आइडी त्यो फेस आइडी गर्छ जान्छ, त्यो भनेको रेकर्ड हुन्छ, को को आयो को को आएन भने।
हजुर हजुर।
अहिले त कस्तो छ, ल पाकिस्तानको मान्छे भारत छिरो, भारतबाट नेपाल छिरी त हाल्यो त, के छ समस्या?
खुल्ला सिमानाको कारण।
काहीँ छैन, खुल्ला सिमाना छ, अनुहारहरू मिल्छ, छिरिहाल्छ। यो हो नि त कुरा। खुल्ला सिमाना नराख्ने, तारको बार लाउने, सम्बन्धित निकायबाट छिराउने, आवश्यक परेको ठाउँको लागि भिसा लगाइदिने, नजिकको लागि पास बनाइदिने भइहाल्यो त।
अब स्थानीय सरकारतिर अब जोड्न चाहन्छु, राजसभाको त संसदीय दलको अस्ति बैठक पार्टी कार्यालयमा भएको थियो, उहाँहरूको त अब स्थानीय सरकारतिर सबै ठाउँमा प्राय अब भनौँ न आफ्नो तरिकाले एउटा तयारीमा जाने लहर भइसक्यो। तपाईँहरूको के छ स्थानीय सरकारको तयारी?
हामी पनि लागिरहेछौँ। पूर्वतिर लगभग लगभग धेरै जसो ठाउँमा नामावलीहरू आइसकेको छ होइन।
हजुर हजुर
अब बाँकी पश्चिमतिर पनि हामी लाग्दैछौँ, भइरहेछ। अब अध्यक्षज्यू नै जाँदै हुनुहुन्छ भोलि पर्सितिर पश्चिमतिर होइन।
हजुर। तपाईँहरूको एक नम्बर प्रदेश कोशी प्रदेशमा तपाईँहरूको वरिष्ठ भनौँ न श्रमदाता सुदन किराँती मुख्यमन्त्री बन्ने सम्भावना कतिको छ सर?
त्यो त धेरै हाई छ नि, मोटामोटी एन्सरै हो नि त्यो त, क्वेसनको एन्सरै सुदन किराँती हो क्या त्यो। यो त अब प्रदेश नम्बर 1 मा त श्रम संस्कृतिको प्रदेशको सरकार श्रम संस्कृतिले बनाउँछ।
स्थानीय ठाउँ सरकार कति ठाउँ जित्ने सम्भावना छ तपाईँहरूको?
पूर्वमा त लगभग अब एक दुईजना अपवादको रूपमा एक दुई ठाउँ हार्ला, नत्र भने सबै ठाउँ नै हाम्रो बन्छ, त्यस्तो छ माहौल।
एमाले काङ्ग्रेस माओवादी ढलेकै हो?
एमाले काङ्ग्रेस माओवादीलाई त फेरि किन जिताउने हो? जिताएर काम छ ल भन्नु न तपाईँ। काङ्ग्रेस हेर्नुहोस् यहाँ आफै खिचातानी छ होइन, दुईवटा सभापति हुँ भन्छ, एउटाले जितिसके पनि अर्कोले सभापति नै भनेर अस्ति आएर बसिरहेको आधिकारिक होला त, अनि अर्कोले पनि सभापति पनि लेखिरहेछ त त्यहाँ, अस्ति देखियो होइन आउने बित्तिकै।
काङ्ग्रेसको त आधिकारिक त गगन दाई हो नि। होइन, ती भनेको चाहिँ कार्यकर्ताहरूले लगेर दिनुभएको रहेछ।
हो त्यसले
गगन दाईले सभाबाट भनिसक्नुभयो, शेरबहादुर देउवालाई त्यति धेरै भन्दा उहाँ बोल्नु सक्नु भएन।
गर्दा
निर्वाचन आयोगले नै आधिकारिक गगनकोमा दिइसकेपछि त अहिले उहाँहरूको अदालतमा गएको प्रक्रिया हो।
अब यस्तो भ्रामक पार्टीहरूको पछाडि जानुहुन्न, यस्तो भ्रामक पार्टीको पछाडि जनता जानुहुन्न भन्ने मलाई लाग्छ, जाँदैनन् पनि।
तपाईँहरूले व्यङ्ग्य हान्नु पाउनुहुन्छ।
किन जाने त्यस्तोमा? यहाँ छैन र अरू पार्टी, यहाँ श्रम संस्कृति पार्टी यस्तो पार्टी आइसक्यो, नेपालको एउटै मात्रै पार्टी, त्यो पनि नेपालीकै बात भएको पार्टी।
हजुर हजुर।
अनि यो पार्टीमा नआएर बेकारमा त आफ्नै सभापतिमा खिचातानी भरे लगाएर के अरे उपसभापतिमा खिचातानी, सबै खिचातानीमा किन जाने? अनि यसको हेरी पनि सकेको छ होइन, यसले के गर्छ भन्ने कुरा हेरिसकेको छ, त्यत्रो वर्ष चलाइ पनि सकेको छ। अब शेरबहादुर देउवा नेपालको सबैभन्दा धेरै प्रधानमन्त्री भएको मान्छे होला। अनि
अन्तिममा त के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
सम्पूर्ण दर्शक श्रोताहरूलाई अब छिटै स्थानीय चुनाव आउँदैछ। अहिले अब यो जुन सरकार छ अलिक सन्तुलित देखिँदैन, असन्तुलित देखिन्छ। यो सरकारलाई लाइनमा लिएर देशको विकास गराउनको लागि भनेको अब एउटै मात्रै त्यो पार्टी हो, त्यो श्रम संस्कृति पार्टी हो, जसले गर्दा एटलिस्ट माथि उहाँहरू भइरहँदा पनि स्थानीय तहमा हामीले प्रदेशहरू सबै गर्दाखेरि चाहिँ सरकारलाई लाइनमा लिएर ठिक बाटोमा लान सकिन्छ। सबै जनताले यो बुझेर यसपालिको स्थानीय चुनावको लागि चाहिँ प्रिपेयर भइदिनु होला भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.